दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। यति बेला डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, हाम्रो अर्थमन्त्रीज्यू रातभरि अर्थ मन्त्रालयमा सिंहदरबारमा के गरिराख्नु भएको छ भन्ने प्रश्नहरू पनि बाहिर आइरहेका छन् भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जानु अगावै नै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जुन सार्वजनिक भएको छ, यो हुनुको खास कारण के होला अथवा प्रधानमन्त्री बालेन्द्र शाहले सभापति रवि लामिछाने, केपी शर्मा ओली, शेरबहादुर देउवा बाहेक अन्य व्यक्तिहरूलाई कसरी कारवाही गर्न सक्नुहोला भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
स्वर्णिम वाग्ले रातभरि नसुतिकन काठमाडौँ सुतिरहेको हुन्छ, तर सिंहदरबारको अर्थ मन्त्रालय रातभरि बत्ती बलिरहेको भनेर हिजो समाचारहरू बाहिर आएका छन्। आखिर के गर्दै हुनुहुन्छ स्वर्णिम वाग्ले यति बेला?
होइन त बजेटको लागि हो जस्तो लाग्छ मलाई। बजेटको टाइममा उहाँ मात्रै होइन कि हरेक अर्थमन्त्रीहरू 24 घन्टा काम गरेको हामीले विगतमा पनि देखेका थियौँ होइन। यो चाहिँ राम्रो उद्देश्यको लागि हो, यसको रिजल्ट राम्रो आउँछ आउँदैन त्यो भोलिको दिनले देखाउला। तर योभन्दा पहिला पनि बदमासी गर्नको लागि पनि त्यो करका दायरा दरहरू हेरफेर गर्नको लागि पनि त त्यो लागि पनि त सिंहदरबारको बत्तीहरू बालिन्थ्यो नि, त्यो चाहिँ अहिले हो जस्तो मलाई चाहिँ लाग्दैन।
हेरफेर भएका
यो
भनेपछि योभन्दा अगाडिका जति पनि बिचौलियाहरू चाहिँ अर्थ मन्त्रालयमा गएर चाहिँ आफ्नो रेट हेरफेर गर्थे, यो चाहिँ त्यसका निम्ति होइन, विशुद्ध नेपाली जनताको भोलि बजेट भाषण हुँदैछ त्यसका निमित्त हो।
त्यसै निमित्त हो। किन फेरि एउटा के हुन्छ भनेपछि बजेट बनाउने काम अर्थको हो र सबै मन्त्रालय र जुन स्टेक होल्डर्सहरू छ नि सबैको आफ्नो सरकार हुन्छ र सबै चाहिँ त्यो बजेटमा आफ्नो चाहिँ ठाउँ खोज्ने बेला पनि हो कि यो।
हो,
त्यसले गर्दा के हुन्छ भने इङ्गेजमेन्ट चाहिँ एकदम बढी हुन्छ त्यसमा, एकदम बढी हुन्छ इङ्गेजमेन्ट।
इङ्गेजमेन्ट भइरहेको छ। थुप्रै कर्मचारीदेखि लिएर थुप्रै नेताहरूको दौडधुप, फोनमा कुराकानीदेखि लिएर सबै भइरहेको छ भन्ने कुरा छ। यो अर्थमन्त्री मन्त्रालय अथवा यो बजेट भाषणमा चाहिँ त्यस्तो घुसपैठ हुन सक्ने आशंका केही छ अथवा
होइन हुन्छ। यो अर्थ मन्त्रालयमा के हुन्छ भने तपाईँको, किनकि अब पैसा चाहे त्यो विकासको लागि होला या कुनै प्रोग्राम राखिदिनु पर्यो या बाटाघाटा होला लगायतका सबैको आफ्नो आफ्नो प्राथमिकताहरू छ नि त। त्यो प्राथमिकताको लागि के छ भनेपछि अर्थ मन्त्रालयमा पहुँच बनाउन सबले खोज्छन् त्यो होइन। त्यसले गर्दा अहिले पनि त्यो पहुँच नबनाउन खोजिरहेको होइन होला भनेर म मान्दैन त्यो कुरा। अब के हुन्छ भनेपछि अहिलेको जुन किसिमले उहाँले बजेट बनाउन खोजिराख्नु भएको छ र जुन किसिमले अहिले फरक किसिमले जान खोजिराख्नु भएको छ नि, योभन्दा पहिला नेतालाई खुसी गर्नुको लागि या चाहिने नचाहिने प्रोजेक्टहरू पनि त बोर्ड हुने जुन चलन थियो नि, त्यसमा चाहिँ यो निरन्तरता पाउला छ भन्ने चाहिँ लाग्दैन फेरि अहिलेको उसमा।
यो पटकको बजेटले कस्तो किसिमको प्रभाव पार्ला अथवा नेपालको अर्थतन्त्रलाई सकारात्मकतिर अगाडि बढाउला कि नकारात्मकतिर कसरी लिन्छ?
होइन अहिले म भन्न सक्दैन। यो सबभन्दा खराबी के हो भनेपछि हामीहरू खालि इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ नि। देशमा विकास भयो, गाउँ गाउँमा बाटो भयो, बाटो पनि पुगेकै छ।
हो,
जस्तै मेरो गाउँ पनि भन्ने भनेपछि यता पूर्वतिर पनि बाटो गएको, हाइवेसँग जोडेको छ, पूर्व यो दक्षिण पनि बाटो गएको छ, उत्तर पनि बाटो गएको छ, सबैतिर बाटो गएको छ, पुल पुलिसा बनेका छन्, घरहरू बनेका छन्, बजार बनेका छन्। तर समस्या के हो भनेपछि तपाईँको विकाससँग जोडिएन के, जोडिएन त्यो विकास उद्योग तपाईँको योसँग जोडिएन कि इन्फ्रास्ट्रक्चरसँग जोडिएन, खेती किसानी उद्योगसँग जोडिएन, यो इन्फ्रास्ट्रक्चरसँग जोडिएन र जुन डेभलपमेन्टको कुरा गर्छ त्यो चाहिँ उसँग जोडिएन।
विकाससँग जोडिएन।
अहिलेको सरकारले गर्नुपर्ने त्यही हो कि, किनकि बाटो इन्फ्रास्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर हुनु र त्यसलाई देशको विकाससँग जोडिनु फरक कुरा। अहिले सरकारले त्यो गर्न खोजिरहेछ कि जस्तो मलाई लागिरहेछ, चाहे त्यो औद्योगिकरणका कुराहरू होला, चाहे त्यो लगानी कुराहरू होला। र सबभन्दा इम्पोर्टेन्ट के हो भने चाहिँ अहिलेको वातावरणलाई त्यति व्यापारीहरूले विश्वास गरिरहेको छैन कि
व्यापारीहरूले सरकारलाई विश्वास गरेका छैनन्,
सरकार होइन कि अहिलेको वातावरण यो असुरक्षाको वातावरण छ नि त।
वातावरणलाई चाहिँ।
अहिले पनि प्रश्न के छैन भनेपछि तपाईँले अहिले केही गर्नु पर्दैन, चिया पसलमा गएर 10 जना मान्छेलाई भेट्नुहोस् त, यो सरकार 5 वर्ष चल्छ भने कसैलाई विश्वासै छैन कि। यो मैले भनेको
बालेन सरकार 5 वर्ष टिक्ला भने जनतालाई विश्वास छैन।
होइन, यो चिया पसलको या तपाईँ बिहामा जानुहोस् या अलिकति बुद्धिजीवीहरूको बिचमा गएर कुरा गर्नुहोस्, विश्वास छैन कि। यो भनेको अस्थिरताको वातावरण हो नि यो त।
यो किन यस्तो भयो, हुनुको कारण?
यसका विभिन्न एउटै कारण छैन, यसका विभिन्न कारणहरू छन्। एउटा के भनेपछि नेपाल स्थायित्वमा अहिलेसम्म जान सकिरहेको छैन र योभन्दा द्वन्द्व, यो समस्या कहाँ भइदियो भनेपछि जुन ट्रान्जेक्सनल यो द्वन्द्व, यो गणतन्त्रपछि पनि त हामी ट्रान्जेक्सनमा थियौँ।
द्वन्द्वका समस्या पनि हामीले निप्टाउन पाएन, फेरि अर्को समस्या हामीले लिएर आइपुग्यौँ, अर्को पछि अर्को समस्याहरू आइरहेछ नि, समस्यापछि समस्या आइरहेछन्, तर ती समस्या चाहिँ निर्मूल हुन सकिरहेको छैन। यदि ती समस्याहरू एक ठाउँमा रहिरह्यो भने के हुन्छ, त्यसले चाहिँ कुन ठाउँमा कुन बेलामा गएर विस्फोट हुन भन्न सकिनँ कि। र अहिलेको अवस्था पनि के हो भनेपछि यी जम्मै कुराले गर्दाखेरि नेपाल अहिले पनि ट्रान्जिसनमा छ, नेपाल पनि अहिले पनि ट्रान्जिसनभन्दा बाहिर जान सकिरहेको छैन। यस्तो ट्रान्जिसनल बेलामा के हुन्छ भने चाहे यो सरकार होस् या अर्को सरकार आए तापनि यसमा यो जुन लगानी कुराहरूमा त्यति विश्वास त हुँदैन व्यापारीहरू। अहिले तपाईँ हाम्रा साथीहरू पनि छन्, उद्योगपतिहरू पनि छन् साथीहरू, उनी विश्वास छैनन् र मिडिया पनि आइरहेछ, यो पैसा फ्लाइ भइरहेछ। अहिले मात्रै होइन कि यो विगतको जो सरकारहरू थियो नि, यो एउटा टाइमदेखि हामीले हेऱ्यौँ तपाईँको लगानी बाहिर गइरहेछ क्या,
पैसा जति सबै बाहिर गइरहेको छ।
बाहिर गइरहेछ कि हो, विश्वास नभएर हो यो।
ओके, जस्तै पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्लेको अस्ति राति मात्रै झन्डै 4 घन्टा उहाँहरूको भेटघाट भएछ। 4 घन्टा बसेर निरन्तर उहाँहरूले छलफल गर्नुभएछ। यो छलफलले पनि जनतामा आशा जगाउनु पर्थ्यो, किन निराशातिर अगाडि बढ्यो?
अनि कम्युनिकेसन छैन कि यो के हो भने तपाईँ कोठामा बसेर गफ गर्नुहोस्, के गफ गर्नुभयो त्यो जनताले जानु पऱ्यो नि त। उहाँले आफ्नै रुवाबासी गर्नुभयो कि आफ्नै स्वार्थको कुरा गर्नुभयो कि या देशको स्वार्थको कुरा गर्नुभयो कि जनताको स्वार्थको कुरा गर्नुभयो कि, यदि जनता र देशको स्वार्थको कुरा गरेको भनेपछि त्यो कुरा त बाहिर ल्याउनु पऱ्यो नि, एउटा कुरा त्यो। र एउटा सबभन्दा ठुलो डेडलक मैले के देखिरहेको छु भनेपछि अहिलेको सरकार प्रमुख ऊ त अहिलेको त राजनीति, अहिलेको पोलिटिकल जुन एउटा ऊ छ नि, क्लाउड छ नि, त्यसको त प्रमुख हो नि त उहाँ।
हो।
सबभन्दा ठुलो पोलिटिकल पार्टीलाई लिड गरेर उहाँले सरकार चलाइराख्नु भएको छ कि। कम्युनिकेसन छैन, कम्युनिकेसन नहुन साथ के हुन्छ भने चाहिँ व्यक्तिहरूमा शङ्का अपशङ्का बढी हुन्छ कि। र अहिलेको अवस्था पनि त्यही हो। अहिलेको अवस्था पनि के हो भनेपछि कम्युनिकेसन नहुँदाखेरिको समस्या हो, अहिले
ओके, कम्युनिकेसन गर्नु पर्थ्यो, त्यो नभएको कारणले गर्दा यी समस्याहरू आइरहेका छन्।
यो समस्या रहिरहेछन् हो।
ओके, अब यो अलिकति हिजो राष्ट्रिय मानवाधिकारको प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जानु पूर्व सन्ध्यामा यो प्रतिवेदन सार्वजनिक हुनुले के सङ्केत देखाउँछ?
होइन, उहाँलाई चाहिँ यसले असर गर्छ जस्तो लाग्दैन। राजनीतिज्ञको अब उहाँ रविजीको कुरा गर्नुहुन्छ भनेपछि नागरिकताको पनि मुद्दा छ, पासपोर्टको पनि मुद्दा छ, इभन यो सहकारीका 5वटा मुद्दामा त 2टा मुद्दा फिर्ता लिएकोमा सर्वोच्चमा अहिले मुद्दा यथावतै छ कि, यो विचारधीन छ कि।
विचाराधीन नै छ, विचाराधीन छ।
अब त्यो पछि यो थपियो, राजनीतिज्ञलाई यसले असर गर्दैन।
ओहो,
किनकि मैले हिजो मात्रै एकजना युपीका कुन चाहिँ नेता हो उनको हेरिरहेको थिएँ होइन, एकैचोटि 100 कतिवटा मुद्दा दर्ता भएको छ कि मेम्बर अफ पार्लियामेन्टलाई कि 100 कतिवटा छ कि मुद्दा दर्ता भएको छ कि उनीमाथि होइन।
100। ओके,
त्यसले गर्दाखेरि नेताहरूको लागि यी चाहिँ सामान्य हाम्रो साउथ एसियन कल्चरमा यसलाई चाहिँ सामान्य रूपमा लिन्छ नि यी कुराहरूलाई।
केही न केही साङ्केतिक रूपमा यसले केही पार्न सक्ने प्रभाव, असर अथवा केही सङ्केत होइन यो?
होइन, अब रविजीलाई चाहिँ त्यति असर त्यसले नगर्ला, किनकि पार्टीको सभापति पनि हो, पोलिटिकल व्यक्ति पनि हो। अब हाम्रो साउथ एसिया मैले भने नि, अब हाम्रा कति यो नेताहरू पनि हामीले योभन्दा पहिले पनि हेर्दाखेरि मुद्दा मामले चलिरहेको अवस्था पनि हुन्थ्यो कि होइन, चलिरहेको अवस्था हुन्थ्यो हो। अहिले सबैको सरकार केमा छ भनेपछि मानवाधिकार आयोगले जुन यो पब्लिक गरेको प्रतिवेदनमा छ र यो पब्लिक यो गरे तापनि यो के हो भनेपछि सरकारले यसलाई ओनरसिप लिएर भोलि दिन यसलाई कार्यान्वयन गर्छ कि गर्दैन कि सबभन्दा महत्त्वपूर्ण पार्ट त्यो भयो।
प्रतिवेदन साथ।
र जुन किसिमले यसमा अब सुरक्षा निकायका प्रमुखहरूलाई जम्मैलाई के भन्छ प्रश्न चिन्ह उठाएको छ, कारवाही कुराहरू गरेको छ, विगतका उनीहरूलाई त सरकारी नोकरीको लागि अयोग्यसम्म कुराहरू गरेको छ। गृहमन्त्री पहिलाका विगतका 15, 16, 20 जना कति रास्वपाका मान्यहरूकोमा पनि कारवाहीको प्रश्न चिन्हहरू उठाएको छ। यी जम्मै कुरा हेर्दाखेरि यो कार्यान्वयन गर्ने जिम्मा फेरि सरकारको। अब यो हुँदाखेरि तपाईँलाई लाग्छ कार्यान्वयन गर्ला सरकारले, गर्दैन जस्तो लाग्छ मलाई यो, किनकि विगतको हाम्रो एक्सपिरियन्स हेरौँ न, कहिले पनि यो छानबिन समितिहरू या छानबिन आयोगहरू भयो नि, चाहे त्यो लाल आयोग होला, चाहे त्यो के भन्छ यो मलिक आयोग होला, लगायत जति पनि आयोगहरू छन् नि, जति पनि आयोग छन् कुनै पनि कार्यान्वयन भएको छैनन् कि।
विगतका
एउटा कार्यान्वयन गर्न खोजे कार्की आयोग, त्यो पनि सुरुमै यिनीहरूले बिगारिदिए।
बिगारे।
कार्यान्वयन कसरी गर्नुपर्ने हामीले त्यो बेला भनेको थियौँ, यसलाई एटर्नी जेनरल अफिसमा पठाऊ, त्यसको थ्रु कार्यान्वयन गराऊ। अब कागज एक एक दुई दुई पन्ना बोकेर हिँड्ने गरेपछि त एज ए होल तपाईँले कसरी कार्यान्वयन गर्ने त्यसबारे प्रश्न भएपछि मात्रै तपाईँ हरेक मुद्दालाई अगाडि अलग अलग गर्न सक्नुहुन्छ कि।
ओके।
प्रतिवेदनका कागज बोकेर त हिँडेर भयो नि त, देखियो नि त के भइरहेछ भयो योभन्दा पहिला। र अहिले त के हो भनेपछि त्योभन्दा बढी सरकार चाहिँ यहाँ होला जस्तो लाग्छ मलाई।
राष्ट्रिय मानवाधिकारले जसरी समय सीमा नै तोकेको छ पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा 6 महिना जेल र 3 लाख रुपियाँसम्म अथवा दुइटै कार्यान्वयन गर्नु, भन्ने कुरा गरेको छ। सम्भव छ यो गर्न?
होइन, मलाई चाहिँ यो अजीब लाग्यो कि यो ह्युमन राइट्सको म्यान्डेट पनि हामीले हेर्नु भनेपछि मानवाधिकार हनन गरे कि गरेन भन्ने हेर्ने हो कि।
हो।
यहाँ त के छ, कारण के भन्छ, जागिरको लागि अयोग्य ठहराइदिएको छ उसले, जबकि उसले मिल्ने हो कि नमिल्ने हो। किनकि जागिरको लागि अयोग्य ठहराउनुको लागि पनि एउटा यसका कानुनी प्रक्रियाहरू हुन्छन्। यसको अल्टिमेट त लास्ट हो भनेको त एउटा प्रक्रिया पछि गर्ने हो कि, त्यो पछि पनि तपाईँ च्यालेन्ज गर्न पाउनुहुन्छ कोर्टमा, हामी सरकारतिर हेर्छौँ। अर्कोतिर के छ भनेपछि पाश्चात्य यो भन्छ नि, योभन्दा पहिला गरेको अपराधलाई अहिले कानुन बनाएर चाहिँ उनीहरूले, जबकि संविधानले दिने कुरा यो कसरी रिकमेन्ड गरे यो कुरा पनि मैले बुझेन यो। अब योभन्दा पहिला कुरा गर्नु, श्री तीनले गरेको गल्तीमा उनका छोरा अहिले कानुन बनाएर कारवाही गर्न मिल्छ भन्नुहोस् त, यस्तै हो कि। लगायत जति पनि कुरा यसमा केही कुराहरू के छ भनेपछि आफ्नो म्यान्डेटभन्दा बाहिर गए कि उनीहरूलाई नै अब केपी ओलीहरूको हकमा कानुन बनाएर कारवाही गर्न मिल्छ, अहिले कानुन बनाएर त्यो बेलाको उनले गरेको गल्तीमा कारवाही गर्न मिल्छ भन्नुहोस् त, मिल्दैन नि त। र सत्तामा बसेका जो सरकार चलाउने व्यक्तिहरू हुन् या सुरक्षा निकायमा बसेका सुरक्षा निकायहरू हुन्, उनलाई कानुन कारवाही गर्ने भनेको उनीहरूलाई जुन गभर्न गर्ने ऐन नियमहरू छ त्यसमा कानुनका कारवाहीका प्रक्रियाहरू हुन्छन् कि। अब सरकारी दायित्वमा बसेको मान्छेलाई काम कारवाही गर्ने सिलसिलामा गल्ती कमजोरी कुनै तहमा भयो भनेपछि त्यसलाई पनि आपराधिक दायित्वमा तपाईँले हेर्नुहुन्छ भनेपछि सरकार सञ्चालन हुँदैन कि, यसरी हुँदैन।
यसरी हुँदैन।
यस्तो छ,
यो कसको इन्ट्रेस्टमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो प्रतिवेदन अहिले सार्वजनिक गरेको?
मैले बुझ्न सक्ने यो के हो। जस्तै अब योभन्दा पहिला कार्की आयोगले प्रहरीलाई आपराधिक दायित्व बोकाइदिने, जुन कि मिल्दै मिल्दैन, त्यो प्रिन्सिपली मिल्दैन होइन। र त्यो बेला पनि मैले भनेको थिएँ नि, केपी ओली लगायतको उनीहरूलाई पनि तपाईँले आपराधिक दायित्व बोकाउन मिल्दैन के। झन् अहिले यसले अगाडि बढेर के बोलिदियो भनेपछि कानुन बनाऊ, कानुन बनायो, अहिले कानुन बनाएर कारवाही गरेर भन्छ त्यो, जबकि संविधानले दिँदैन त्यो। पाश्चात्य ग्राह्य कानुन तपाईँले बनाउन पाउनुहुन्न कि, तपाईँले कानुन बनाउनु पाउनुहुन्न, त्यो संविधान रोकेको छ होइन। किनकि यी राज्य सञ्चालनको लागि मैले धेरै ठाउँमा भनेको छु, दुईवटा लाग्छ मलाई, यो मन्त्रालय कसरी सञ्चालन गर्ने, प्रधानमन्त्रीका काम कारवाही के हुने, जिम्मेवारी लगायत धेरै कुराको लागि दुईवटा नियमावली छन्। ती नियमावली मलाई लाग्छ पब्लिक छैनन्, त्यो क्याबिनेटमा नियमावलीहरू छन् क्या ती। अब ती नियमावलीमा यदि के भन्छ जानी जानी कहीँ गल्ती भयो भने कारवाहीको प्रक्रिया त्यसमा राख्नु न, तर राख्नु भनेपछि तपाईँको आपराधिक दायित्व चाहिँ बोकाउनु पाइँदैन क्या त्यो, फेरि राज्य सञ्चालन हुँदैन यसरी।
ओके।
फेरि
बालेन शाहलाई कस्तो अप्ठ्यारो आइलाग्यो हेर्नुहोस् त। यता कारवाही गरौँ, आफ्नै पार्टी सभापति, आफ्नै 17 जना सांसदहरू पनि छन्, आफ्नै साथी छन्, आफ्नै कलाकार साथीहरू पनि छन्, तिनीहरूलाई कारवाही गरौँ, तिनीहरू पनि आफूबाट चिडिएर जान सक्ने। केपी शर्मा ओली, रमेश लेखक, सुशीला कार्कीहरूलाई कारवाही गरौँ, उनीहरूले प्रतिशोध साध्यो भनेर सत्ता नै सङ्कटमा पर्न सक्ने सम्भावना। अब के गर्ने बालेन शाहले?
फेरि के गर्ने होइन, यो विगतमा भएको जस्तै हो यो। त्यो प्रतिवेदन चाहिँ राष्ट्रपतिलाई बुझाइन्छ होला, बुझाएपछि सरकारमा आउँछ, सरकारले यसमा रियाक्सन के पनि गर्दैन, राखिदिन्छ। यो
सरकारलाई बुझाइसकेपछि सार्वजनिक गर्नुपर्ने हो कि अथवा सार्वजनिक गरिसकेपछि चाहिँ सरकारलाई बुझाउनु पर्ने?
सार्वजनिक गर्न जस्तो लाग्दैन। यदि सार्वजनिक गर्ने भएको भए यति दिन यो लफडा चाहिँ हुन्थेन कि, किनकि तपाईँ हामीले त थाहै छ नि, जस्तो न्युजमा आइरहेछ त्यो कुरा के आइरहेछ भनेपछि समितिले पब्लिक गर्न खोजिरहेछ, तर त्यहाँभित्र भएका अरू सदस्यहरू अध्यक्षको चाहिँ रिजर्भेसन छ भन्ने कुरा त पहिलादेखि आइरहेछ नि त।
ओहो हो हो
र उनले राखेको रिजर्भेसनमा चित्त नबुझेर मै पब्लिक गरिदिन्छु भनेर यो संयोजकले त भनिराख्नु भएको थियो।
ओहो।
मलाई लाग्छ त्यो भएपछि कुनै न कुनै रूपमा अब कुरा मिल्यो होला, कुरा मिलेपछि कुनै कुरामा साइलेन्ट बस्ने र त्यो पछि 32 पेजको 30-32 पेजको निकालिदिनु भयो उहाँहरूले होइन। र मलाई लाग्दैन यदि उहाँले 30-32 पेजको बाहिर निकाल्नुभयो केही कुरामा नबोलेर र भोलि दिन पनि उहाँहरूले चाहिँ यसलाई सार्वजनिक गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन।
ओके। सुदन गुरुङ, आशिका तामाङ, गणेश कार्की जो सुनिल शर्मालाई हराएर पनि आउनु भएको थियो, निश्चल बस्नेत जुन खरानी ग्याङ भनेर अहिले उहाँहरूलाई उपाधि पनि दिएको छ, यसलाई कसरी हेर्न सकिन्छ? उहाँहरूले साँच्चीकै देश जलाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो कि अथवा केपी शर्मा ओलीले राजीनामा नदिएको कारणले गर्दा 24 गतेको घटना घट्यो? कसरी हेर्नु?
फेरि यो 23-24 गतिको उसमा उहाँहरूको उपस्थिति देखियो, सोसियल मिडियामा भिडहरूलाई भड्काउने कामहरू भयो लगायतका कुराहरूलाई देखेर ह्युमन राइटले उहाँलाई कहीँ न कहीँ उसमा राख्यो नि त। त्यो राख्दैमा उहाँको अपराध प्रमाणित भएको कुरा छैन नि त अहिले। त्यसैले मैले भने यो त सरकारले लिएर जुन देखाएका तथ्यहरू छ त्यसमा छानबिन गरेपछि मात्रै त्यो कुराहरू आउने हो होइन। अब गाह्रो कस्तो भइदियो भनेपछि छानबिन त गर्नैपर्छ, यो सरकारले गर्नै पर्ने हो, यी कुराहरूलाई बाहिर ल्याउनु त गर्नु पऱ्यो नि त।
र अब यी कुरामा अल्झेर यसले फेरि अर्को समस्या लिएर आउने हो कि भन्ने डरले या एक किसिमको दबाब प्रभाव पनि हुन्छ नि त। त्यो दबाब प्रभाव सुरक्षा निकायहरूको पनि हुन्छ, किनकि हामीहरू पनि हुँदाखेरि पनि त्यो बेला पनि त सुरक्षा निकायका कन्सर्नहरू थिए, ब्युरोक्रेसीको कन्सर्नहरू हुन्छन्, कारवाही गर्दाखेरि मोरालका कुराहरू आउँछन्, लगायत दुनियाँ कुराहरू छन् नि। यसलाई जस्टिफाई गर्नु भन्दा पनि मैले भनेको यी कुराहरूले गर्दाखेरि के हुन्छ, कारण नभएका कुराहरू हुन् कि। र अहिले पनि मलाई के लाग्छ, आफ्नै सांसद, आफ्नै सभापति, आफ्नै गृहमन्त्री, आफ्नै सबै, आफ्नै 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 होइन। त्योपछि अहिलेका रुलिङ फेरि जुन अहिलेका रुलिङ के भन्छ सुरक्षा निकायका प्रमुखहरूको बारेमा प्रश्न चिन्ह आएको छ।
ओहो,
यो अवस्था हामीहरू हेरौँ त, यो अवस्थामा चाहिँ सरकारले छानबिन गर्न सक्ला? मलाई लाग्छ, सक्दैन लाग्छ मलाई।
यो कस्तो अचम्म लाग्दो कुरा। पूर्व गृहमन्त्री सुदन गुरुङ जो गृहमन्त्री पनि भइसक्नुभयो, अनि अन्य अहिलेका सांसदहरू जो अहिले सदनमा पनि बोलिराख्नु भएको छ, उहाँहरू सबै यसमा मुछिनु भयो। यसलाई मुछ्नका निम्ति अथवा प्लानिङ गरियो अथवा के गरियो, यसरी मुछ्नु अथवा उहाँहरू पनि दोषीको रूपमा एक किसिमले समाजमा चाहिँ यसले पनि यस्तो गरा रहेछ है भन्ने किसिमले समाजलाई चाहिँ दुई धारतिर अगाडि बढाएको जस्तो महसुस भएन?
होइन छ, होइन त्यति मात्रै हो र। मैले आजै थाहा भयो, यो अनामनगर एउटा चिया यो सानो रेस्टुरेन्ट चिया पसल छ कि, रास्वपाका नाम चाहिँ म लिन्न, तपाईँले पछि भनिदिनु होला, नामै भनिदिनु होला म।
ठिक छ।
रास्वपा अहिले सांसदहरू छन्, यिनीहरू आएर त्यहाँ बसेर मिटिङ गर्दा रहेछन्। त्यो चिया पसलको भाइको नाम पनि छ कि यसमा कारवाहीको सिफारिस गरेको रहेछ।
त्यहाँ मिटिङ गर्ने बिचरा त्यो व्यापार गर्ने फुच्चेको नाम पनि जो।
व्यापार गर्ने मान्छेको नाम पनि छ त अहिले आयो
ओहो, सङ्गत गरेकै भरमा।
गरेको भएर म त्यसले गर्दाखेरि के हो भनेपछि मैले भने नि, यी सिफारिस गर्यो, सिफारिस नै अहिले अपराध प्रमाणित गरेको होइन त्यो, किनकि अहिले कतिले मान्यहरूले मैले रियाक्ट गरेको देखेँ कि रियाक्ट गर्न जरुरी छैन। अब सरकार कहाँ आउला, सरकारले छानबिन गर्ला, छानबिन गरेपछिको अवस्था हो नि त्यो त। अहिले आत्तिनु पर्छ जस्तो पनि लाग्दैन मलाई कसैले पनि।
अब देश कसरी अगाडि बढ्छ? जस्तै यता गौरीबहादुर कार्कीको त्यो सार्वजनिक गरेको छैन सरकारले, कार्यान्वयन गर्यो भनेर केपी शर्मा ओलीहरूलाई समात्ने काम भयो। यता आयोगको प्रतिवेदन फेरि छुट्टै सार्वजनिक भएको अवस्था छ। अब सरकारले चाहिँ कसरी अगाडि बढाउने, 23 गते 24 गतेको कारण तत्त्वहरू कसरी केलाएर चाहिँ जनता समक्ष सत्य तथ्य ल्याउने काम गर्ने?
होइन, यो आयोगका अब एउटा त सरकारको आयोगको छानबिन थियो, त्यो त मैले डे वानदेखि मेरो भनाइ के थियो भनेपछि इन्डिपेन्डेन्टली आफ्नो आफ्नो किसिमले चाहिँ कार्यान्वयन नगरौँ है यसलाई भनेको थिएँ मैले। त्यो पनि के गर्नु पर्थ्यो भनेपछि एटोर्नी जेनरल अफिस महानिर्देशक कार्यालय मार्फत कार्यान्वयन गराउनु पर्ने थियो कि त्यो। अब यो भोलि दिन सरकारले कार्यान्वयन गर्छ गर्दैन मलाई थाहा छैन होइन, मलाई जहाँसम्म लाग्छ गर्दैन होला कार्यान्वयन। यदि यसलाई पनि कार्यान्वयन गर्नु छ भनेपछि यसलाई एटोर्नी जेनरल अफिस मार्फत नै कार्यान्वयन गर्नुपर्छ, एउटा कुरा त्यो हो। र त्योभन्दा ठुलो च्यालेन्ज मैले के देखिरहेको छु भनेपछि जुन यो 23 र 24 गते जुन घटना भयो नि, घटना पनि नियोजित घटना देखिन्छ कि, किनकि मन्त्री टार्गेट गरी गरी घर आगो लगाएका छन्, टार्गेट गरी गरी काम कारवाहीहरू भएको छ नि त, चाहे सिंहदरबार पोलेको होला, राष्ट्रपति भवन होला या ऊहरू होला होइन, पोलेको छ नि त। यो चाहिँ कसरी भयो, कसले गर्यो, यो चाहिँ पत्ता लगाउनु जरुरी छ कि। यो किन जरुरी छ भनेपछि तपाईँले यदि यो कुराको तहसम्म पुग्नु भएन भनेपछि यो कुरा त जहिले पनि जिउँदो रहिरहने भयो नि त। अस्ति पनि भयो, यदि फेरि यस्तै परिस्थिति आयो भने फेरि हुने भयो।
आउने दिनमा पनि हुने भयो।
त्यसले गर्दा त्यो पुग्न जरुरी छ। मलाई के लाग्छ, यो म्यान्डेट पाएको थियो, योभन्दा पहिला कार्की आयोगले पाएको थियो, उहाँले गर्दै गर्नु भएन थियो होइन। अब त्यो तहसम्म पुग्नको लागि अहिलेको ले पनि त रिकमेन्ड गरेको छ नि, त्यो चाहिँ पत्ता लगाउनु जरुरी छ कि त्यो पत्ता लगाउनै पर्छ सरकारले। यो समिति होइन कि एक्सपर्ट्सहरू राखेर अलिकति समय लिएर हो हल्ला नगरे फेरि हाम्रो के छ भनेपछि कामभन्दा बढी फेरि हामीहरू हल्ला गर्छौँ कि हामीहरू हल्ला नगरे, त्यो चाहिँ बुझ्नु जरुरी छ। त्यो किन बुझ्नु जरुरी छ भनेपछि देशको सुरक्षाको लागि पनि र भविष्यमा त्यस्ता घटना नहुन् भन्ने रोक्नको लागि पनि जरुरी छ क्या त्यो फेरि।
सरकारले गरेन भने देश चाहिँ कतातिर जान्छ?
होइन, अहिले हामी ट्रान्जिसनमा छौँ। अहिले हामीहरू ट्रान्जिसनमा किन छ मैले भन्नुभन्दा पनि मैले तपाईँ अहिले केही छैन, यो कहीँ जानुहोस् त, राम्रोमा 10जना साथीहरूसँग बस्नुहोस् त। अहिले यो सरकार पुरा जान्न भन्ने विश्वास छैन मान्छेहरूलाई, छैन कि यो मैले भनेको होइन, मान्छेहरूलाई छैन विश्वास। अब यस्तो विश्वास भएपछि के हुन्छ, मान्छेमा शङ्का उपशङ्का भएपछि मान्छेले असुरक्षित फिल गर्छ कि व्यक्तिहरूले फिल गर्छ नि त।
असुरक्षित फिल गर्छ।
अब ट्रान्जिसनमा भएपछि के हुन्छ भनेपछि सरकार निकायले पनि प्रपरली काम गर्दैनन् र सरकार कन्टिन्यू हुँदैन भन्ने कहीँ लागिदियो भने जुन किसिमले कर्मचारी तन्त्रले तपाईँले सहयोग गर्नुपर्ने, कर्मचारी तन्त्रले पनि सहयोग गर्दैनन् कि त्यो रूपमा गर्दैनन्। यदि 5 वर्ष फुल ठिक छ यो सरकार र यसको म्यान्डेटहरू क्लियर छ र क्लियर म्यान्डेटमा काम गरिरहेछ भनेपछि तिनीहरू पनि बोर्ड भएर तपाईँले सहयोग गर्ने हो। तपाईँको आफै ठेगाना छैन भन्ने बाहिर हल्ला भइदिएपछि कर्मचारी तन्त्र पनि एक ठाउँ आएर बसिन्छ कि फेरि त्यो भयो। र जुन विदेशी हाम्रा मित्रहरू छन् उनले पनि त मित्रता गर्न खोज्ने त लामो समयसम्म सरकारमा बस्ने मान्छेसँग हो नि। एकतिर त्यो र अर्को तपाईँ कम्युनिकेट गर्नुहुन्न, फेरि कम्युनिकेट नगरेपछि के हुन्छ, तपाईँको मनमा छ के त, तपाईँले सोच्नु भएको के छ, तपाईँले अगाडि कसरी बढ्न खोज्नु भएको छ, त्यो कुरा पनि प्रश्न हुँदैन कि। त्यसले गर्दा जस्तै अहिलेको प्रधानमन्त्रीसँग, मेरो अहिले प्रधानमन्त्री होइन कि मेरो त म मेयर हुँदाखेरि नैदेखि नै मेरो एउटा रिक्वेस्ट उहाँलाई के कम्युनिकेट गर्नुहोस्, मेरो भनाइ हो। त्यो बेला पनि कम्युनिकेट गर्नुहुन्थेन, अहिले पनि कम्युनिकेट गर्नुहुन्न। अब त झन् अवस्था के आइदियो भनेपछि संविधान के भन्छ, संविधान दिवसमा नगइदिने भन्नुहोस् त। संविधान दिवस भनेको त गृह मन्त्रालयले जिम्मा लिने कार्यक्रम हो कि गृह मन्त्रालय, उहाँ त गृहमन्त्री हो नि त,
हो हो, गृहमन्त्री पनि हो, सरकार प्रमुख पनि हो।
हो सरकार प्रमुखको उहाँको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो भने प्रधानमन्त्रीको जिम्मेवारी हो यो, त्यहाँ नगइदिने। र संसदलाई बिजनेस कसले दिन्छ? सरकारले दिन्छ, क्याबिनेटले बिजनेस दिन्छ होइन। करिब करिब संसदको प्रमुख भनेकै सरकार प्रमुख, उहाँ प्रधानमन्त्री नै हो कि एक किसिमले हामीले हेऱ्यो भने त्यहाँ गइदिनुहुन्न। त्यहाँ अहिले संसदमा विरोध भनेकै यही छ नि त।
ओके, म यहाँ आउने नै थिएँ, तपाईँले ठ्याक्क कुराकानी निकालिहाल्नुभयो। भोलि गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति समक्ष उहाँहरूले तपाईँले नै सम्बोधन गरिदिनुहोस्, राष्ट्र प्रमुखको हैसियतले म चाहिँ सम्बोधन गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएछ। धेरै राजनीतिक विश्लेषकहरूले अहिले के भन्न थाल्नु भएको छ भने बालेन शाहलाई यो गणतन्त्र मन परेको छैन, राष्ट्रपतिज्यूलाई यो अगाडि इग्नोर गर्नुको खास कारण पनि त्यही नै हो, उहाँ राजा ल्याउन चाहनुहुन्छ जसको कारणले गर्दा यो सबै गतिविधि उहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरा गरेर त्यो सङ्केत देख्नुहुन्छ?
होइन, म त्यो देख्दैन। फेरि एउटा के छ भनेपछि व्यक्तिहरूले उहाँको दुईवटा ऊ हेरिरहेको छ कि एउटा त हामी प्रश्न के बुझौँ भनेपछि क्रमभङ्ग भन्ने भन्छ नि हामीहरू, उहाँले यो गणतन्त्र मन नपराएको सुरुदेखि नै हामीले देखिरहेको छौँ एउटा होइन। अहिलेको संविधान पनि उहाँहरूलाई मन परेको छैन, त्यो कुरा चाहिँ आइरहेको थियो। जबकि रवि लामिछानेजी इलेक्सनभन्दा एउटा कुरा गर्नुहुन्थ्यो, इलेक्सनपछि अर्को कुरा गरिराख्नु भएको थियो। करिब राजसभाको यो संविधान यो व्यवस्थाभन्दा बाहिरको व्यवस्था बाहिर केही न केही खोजिरहेछन् भन्ने कुरा त्यो पहिलादेखि नै आइरहेको छ त्यो कुरा होइन। चाहे त्यो डाइरेक्ट इलेक्ट राष्ट्र यो सरकार प्रमुखको कुराहरू होला, संविधानमा भएका के व्यवस्थाहरू होला।
इलेक्ट्रिक प्रधानमन्त्री होस्। ओहो।
त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेका भएका जुन संवैधानिक व्यवस्थाहरू छन् र जुन प्र्याक्टिसहरू छन् त्यो प्र्याक्टिस उनीहरूलाई चित्त बुझेको छैन, त्यो उहाँको काम कार्यबाट पनि देखिन्छ एउटा त्यो भयो। व्यक्तिले बढी राजावादी हो भन्ने शङ्का गर्ने कारण के भने उहाँको हुलियाले हो। महेन्द्र सरकार जस्तै लुगा लाउनुहुन्छ नि उहाँले, डाक लुगा लाउनुहुन्छ होइन, त्यसले गर्दाखेरि राजा गर्न खोजेको हो कि भन्छन्।
ओहो हो हो।
अब हिमाली सरकारसँग पुरानो पुरानो फोटोहरू, त्यो मेयर हुँदाखेरिको कुन जमानाको फोटोहरू त्यो ल्याएर जोडिन्छन् व्यक्तिहरूले होइन। र मैले तपाईँलाई प्रश्न भनेको यो धेरै पहिलादेखि भन्दै आएको, उहाँले चाहेर मात्रै पनि राजा आउँदैनन् कि
त्यसो भए बालेन शाहले के चाहिराख्नु भएको छ त?
यो सिस्टम यो संविधानभन्दा बाहिर जानु खोजिराख्नु भएको छ उहाँले जस्तो लाग्छ। र तपाईँलाई मैले पहिलादेखि भनेको छु कि एउटा कुरा तपाईँ बुझ्नुहोस्, जुन दिन सबै पार्टीका दलका जुन दिन यो हाम्रो कालापानी लिपुलेखवाला जुन झन्डा छ, यो नक्सा छ नि, जुन दिन संविधानमा राख्यो नि सब ताली बजाइरहेको थिए होइन।
लिपुलेख। अँ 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 ओहो हो।
मेरो मनमा ढ्याङ्ग्रो त्यो दिन फुटेको थियो कि अब संविधान रन्न भन्ने मैले बुझेको थिएँ कि अब रन्न भन्ने मैले त्यो बेला बुझेको थिएँ।
किन अब संविधान रहन्न भनेर
र मैले तपाईँसँग पनि कुरा गरेको जस्तो लाग्छ, मैले धेरै मिडियामा पनि कुरा गरेको छु। एउटा के हुन्छ भनेपछि हाम्रो संविधान, यो संविधानसँग हाम्रो दक्षिण कहिले पनि सन्तुष्ट थिएन कि, किनकि सुशील कोइराला हुँदाखेरि पनि उनीहरूले संविधान डिले गर्ने, उनका प्रायोरिटीका कुराहरू लगायतका धेरै कुराहरूमा उनीहरू उनका रिजर्भेसनहरू थिए, तर नेपाल सट अगाडि बढिदियो र त्यसमा चाहिँ लिपुलेख थपिदियो कि लिपुलेख हाम्रो हो भन्ने कुरा सबलाई थाहा छ।
छिमेकी राष्ट्र थिएन थिएन।
र कति कुराहरू के हुन्छ भने तपाईँको साइलेन्ट डिप्लोमेसी कुराहरू पनि हुन्छन् कि जुन दिन यस्ता गहिरा गहिरा कुराहरू जुन कुरामा हाम्रो छिमेकका ठुला राष्ट्रहरूको कन्सर्नहरू छन्, त्यो कुरा यदि कुनै तपाईँले डकुमेन्ट या नियम कानुनमा राख्नुहुन्छ भनेपछि अल्टिमेटली तपाईँ के बुझ्नुहोस् भने त्यो ऐन नियम रन्न है बुझे हुन्छ कि संविधान रन्न बुझे हुन्छ। मलाई त्यो बेलादेखि त्यो थियो कि
भनेपछि तपाईँले त्यति बेलै सोचिसक्नु भएको थियो कि हाम्रो 2072 सालको संविधान अब जान्छ, अब हाम्रो देशमा केही न केही ठुलो एक किसिमको सङ्कट आउँछ भन्ने कुरा सोचिसक्नु इन्डिकेसन थियो।
त्यो इन्डिकेसन थियो, ढिलो चाँडोमा त्यो इन्डिकेसन हो, किनकि संविधान यसलाई ड्र्याग गर्छ भने त्यो इन्डिकेसन थियो कि त्यो बेला।
धेरै व्यक्तिहरूले चाहिँ ताली पिटे, तर त्यहाँभित्र गहिरो अर्को कुरा लुकिरहेको छ भन्ने कुरा बुझ्न सकेन।
बुझेन, त्यो कुरा बुझेन, धेरै सबले ताली बजाए। मलाई चाहिँ अब यो ड्र्याग हुन्छ भन्ने लागिसकेको थियो कि मलाई त्यो बेला लागिसकेको थियो। र अर्को कुरा के हो भनेपछि तपाईँले एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि यो अहिलेको जुन यिनीहरूले छुट्टै खोजिरहेछन्, जुन अहिलेको यो रास्वपासँग जुन जोडिएर जुन ठुलो टिम अहिले आएको छ नि, अहिलेको संविधानभन्दा फरक संविधान खोजिरहेको छ यिनीहरूले, अहिलेको राज्य व्यवस्थाभन्दा फरक राज्य व्यवस्था खोजिरहेको छ यिनीहरूले, अहिलेको जुन यो गणतन्त्र छ नि योभन्दा फरक खोजिरहेको छन् कि यिनीहरूले।
ओहो कस्तो खोजिरहेको जस्तो म
त्यो अहिले भन्न सकिन्न, अहिले भोलिको दिन कुन रूपमा लिएर जान्छन् होइन। किनकि जस्तै अब डाइरेक्ट इलेक्टको कुरा गर्नुहुन्छ भनेपछि म चाहिँ त्यसको समर्थनमा कहिले पनि किन छैन भनेपछि त्यो चाहिँ डरलाग्दो हुन्छ कि संविधानले गभर्न गर्ने सरकार प्रमुखलाई त यहाँ नियन्त्रण गर्न सकिरहेको छैन भन्नुहोस् त।
किन? हो
अहिलेको मात्रै हो नि, योभन्दा पहिला पनि विगतमा पनि हामीहरू हेरौँ त सकिरहेको छैन कि।
ओ हो हो सकिरहेको छैन।
यदि डाइरेक्ट इलेक्ट गरेर भएर आयो भने के हालत हुन्छ? अमेरिकाको हालत हेर्नुहोस् त। संविधान संसदले युद्ध नगर भनेर भन्न खोजिरहेको छ, गएर ठडा छ। संसदले यहीतिर लिएर जान खोज्छ, ऊ अर्कैतिर जान्छ, अर्कैतिर जान्छ होइन। र अमेरिकामा मात्रै होइन कि ग्लोबल अहिले जुन खाद्य सुरक्षाको कुराहरू होला, देशको भित्रका सुरक्षाको कुराहरू होला, त्यसमा त ठुलो समस्या लिएर आएको छ नि। र धेरै जस्तो राष्ट्र हामीहरू हेरौँ, चाहे त्यो अफ्रिकातिर हेरौँ हामीहरूले, या दक्षिण अमेरिकातिर हेरौँ, या हामी साउथ इस्ट एसियातिर हेरौँ होइन, जहाँ पनि डाइरेक्ट इलेक्टका राष्ट्रपतिहरू आएका छन् नि, त्यहाँ अटोक्रेसीमा गएका छन् कि यिनीहरू।
तर कतिपय व्यक्तिहरूले चाहिँ हामी अब प्रत्यक्ष कार्यकारीतिर जाउँ भनिरहेका छन् नि त, फेरि यसले चाहिँ देशलाई फाइदा छैन भनेपछि।
होइन, मेरो हामी त्यो अवस्थामा पुगिसकेन जस्तो लाग्छ। जहाँ पनि डाइरेक्ट इलेक्ट भएका छन् नि त्यहाँ चाहिँ अटोक्रेसी बढी भएको छ, या तपाईँको सत्तै कब्जा गरेको पनि देखेको छौँ हामीले। तपाईँ के गर्नै पर्दैन, साउथ अमेरिकाको हेर्नुहोस्, तपाईँ अफ्रिकातिर हेर्नुहोस्, या इभन तपाईँ उतातिर गएर हेर्नुहोस्, धेरै जस्तो ठाउँमा के छ भनेपछि त्यस्ता जुन सरकार प्रमुखहरू छन् नि एकदमै बढी निरङ्कुश देखेका छन् कि यिनीहरू।
त्यसो भए हाम्रो देशले चाहिँ कस्तो किसिमको शासन पद्धति अपनाउनु पर्यो त?
हाम्रै संवैधानिक ठिक छ कि, संवैधानिक ठिक छ, गणतन्त्र हामीले धान्न सक्दैनौँ।
यही संविधान ठिक छ।
एउटा कुरा प्रश्न बुझौँ हामीहरू, यत्रो देशमा 7वटा मन्त्रीमण्डल प्रदेश भन्नुहोस् त, 7वटा संसद भन्नुहोस् त, 7वटा मुख्यमन्त्री भन्नुहोस् त, यो जनकपुरमा जानुहोस् त, जनकपुरमा सरकारी गाडीको ताँती देखेपछि त्यति चाहिन्छ नि गाडी भन्नुहोस् त, चाहिँदैन त्यति गाडीहरू पनि, त्यति सांसदहरू चाहिन्छ भन्नुहोस् त।
प्रदेश।
धनगढीमा गएर हेर्नु त ठोकिन्छ त्यो मान्छे गाडी छ कि सरकारी गाडीको।
ओहो।
यो प्रदेश चाहिँ बेकार हो नेपालको लागि। नम्बर एक कुरा मैले हेरेको, संसदको सङ्ख्या पनि स्वाट्टै घटाउनुपर्छ हाम्रो यहाँ, यति धेरै सांसद पनि जरुरी छैन कि, जरुरी छैन नि।
तर
त्यसले गर्दाखेरि यो स्ट्रक्चर चेन्ज गर्न ठिक हो, तर सरकार प्रमुख जुन छ नि उसलाई चाहिँ संसदबाटै नियन्त्रण हुनुपर्छ। किनकि हाम्रो देशमा के छ, लिट्रेसी भनेको तपाईँको त्यो क ख ग पढ्ने मात्रै लिट्रेसी होइन कि, लिट्रेसी भनेको अरू कुराको लिट्रेसी पनि हो। तपाईँको डेभलपमेन्टका लिट्रेसीहरू होला, तपाईँका राजनीतिको लिट्रेसी होला, तपाईँको विकासका लिट्रेसीहरू होला, तपाईँको संविधानको लिट्रेसी लगायतका यी जति पनि लिट्रेसीहरू छ, पोलिटिकल लिट्रेसीदेखि लिएर सोसियल उसका लिट्रेसीहरू, यो चाहिँ हाम्रो कमजोर छ कि
ओके, तर कतिपय व्यक्तिहरूले चाहिँ अहिले के भन्न थाल्नु भएको छ भने यदि हामी सङ्घीयताबाट पछि हट्न खोज्यौँ भने धेरै व्यक्तिहरूको ज्यान जान सक्छ, देशमा ठुलो द्वन्द्व पनि हुनसक्छ भनेर चाहिँ आकलन गर्न थालेका छन् नि त।
होइन। यो संविधान त यो जुन गणतन्त्र भयो नि सबैलाई इङ्गेज गर्नको लागि भयो नि त। किनकि जुन मान्छेलाई तपाईँ यहाँ व्यवस्थापन गर्न सक्नुहुन्न त्यसलाई चाहिँ प्रदेशमा गएर व्यवस्थापन गरिदिने, त्यही त भयो नि त, त्यही त भइरहेछ अहिले।
अहिले त्यही नै भइरहेको छ,
र अर्कोतिर हेरौँ, प्रदेश र उसको बिचमा द्वन्द्व छ। अब योभन्दा पहिला हामीले जिल्लाका यो के भन्छ सीमाकामा कहिले पनि थिएन नि त।
समस्याहरू थिएनन्।
अब कर्णाली नदीको अहिले खुलेर नआएको, बिचमा आएको थियो। कर्णाली भनेको सुदूरपश्चिमको हो कि कर्णालीको हो, बिचमा आइसकेको छ त्यो इस्यु आइसकेको छ।
विश्व आइसकेको छ, आइसक्यो।
त्यो अहिले फेरि फ्लेयर अप मात्रै भएको हो नि त। यहाँ सीमा उसका लगायतका दुनियाँ, अस्ति हामीले यो हुम्ला होइन, हुम्ला र बाजुरा देखेनौँ भनौँ त, एउटा सानो एउटा उसलाई नेपालभित्रै एउटा सानो जमिनलाई यो हाम्रो हो कि हाम्रो भने कुटपिट गरेर झन्डै मान्छे ढाडे भाँचिएन भन्नुहोस् त त्यहाँ।
हुम्ला र बाजुराको। किन यस्तो भइरहेको छ? नेपालभित्रै विदेश अथवा छिमेकीले हाम्रो विदेशीले चाहिँ सिमाना मिच्यो भनेर चाहिँ आन्दोलन गरिराखेको थियो, तर नेपालभित्रै पनि यस्तो सिमाना मिच्यो भनेर एक किसिमको द्वन्द्व हुने सिर्जना भइरहेको छ। यो कारण चाहिँ के होला यहाँको?
यो कारण केही पनि होइन, यो हामीहरूले जुन हामीले चाहेको गणतन्त्र के हो त्यही प्रश्न भएन कि। र अधिकारका कुराहरू लगायतका उसमा कसैले आफ्नो अधिकार नछोड्ने भयो, कसैले पनि अधिकार नछोड्ने भयो। जस्तै अहिले हामीहरू हेरौँ, चाहे त्यो कर्मचारीको विषयमा होला या खास गरी त पुलिसको विषयमा छ नि त, प्रदेशको अधिकारमा रहने कि केन्द्रको अधिकारमा रहने त्यो पनि प्रश्न छैन होइन। अधिकार कसैले छोड्न चाहँदैन यहाँ। र अब त्योभन्दा पनि मेरो दृष्टिकोणमा के हो भनेपछि नेपालको जुन किसिमको हाम्रो बजेट छ, जुन किसिमको हाम्रो रेभेन्यू छ, त्यसले धान्न सकिरहेको छैन कि, धान्न सकिरहेको छैन।
ओके,
त्यसले गर्दाखेरि के हो भने फाइनेन्सियली बर्डनको रूपमा देखिरहेको छ। यो मैले भनेको होइन, यो अर्थशास्त्रदेखि लिएर सबले भनिरहेको छन् कुरा। यो
अब यसको विकल्पमा गणतन्त्र पनि आवश्यकता छैन, राजतन्त्र पनि आवश्यकता छैन, प्रत्यक्ष कार्यकारी पनि नेपालका निम्ति राम्रो होइन भनेपछि नेपालका निम्ति उत्तम व्यवस्था चाहिँ के त?
यो हेर्नु पर्यो। मलाई त के लाग्छ भनेपछि जुन योभन्दा पहिला जुन थियो नि गणतन्त्र आउनुभन्दा पहिला त्यो व्यवस्था ठिक थियो नि, जुन व्यवस्था त्यो जुन यो बहुदलीय प्रजातन्त्र ठिक थियो, त्यसले के बिगारेको थियो भनौँ त?
प्रजातन्त्र, बहुदलीय, 47 सालको संविधान पुनर्जागरण गर्नु, पुनः
हो, मैले त्यो पछि 47 सालको संविधान ल्याउनुपर्छ भने पनि मेरो होइन कि 47 सालको संविधान त राम्रो थियो नि त, अहिले पनि व्यक्तिहरूले त्यही कुरा गर्छ नि त होइन। त्यसले गर्दाखेरि के त्यही संविधान ल्याउनुपर्छ मेरो भनाइ होइन कि त्यो बेलाको व्यवस्था राम्रो थियो नि त। अहिले हेरौँ त, जिल्ला जिल्लामा झगडा, प्रदेश प्रदेशको बिचमा झगडा, केन्द्र प्रदेशको बिचमा झगडा होइन। आज हाम्रो कैलालीमा एउटा मेरै गाउँको जङ्गल पारी ऊ हुँदैछ, हस्पिटल यो उद्घाटन हुँदैछ आज हो।
शिलान्यास उद्घाटन,
यो त्यो यो मुडाकोतातिर छ नि, के हो त्यो मुडाकोता, के हो होइन, मुडाकोता चुप लम्की, लम्की त उता भयो, चुवाको यता
अत्तरिया लम्की चुवा, चुवा चुवा होइन, बबनिया कि के भन्छ, बबनी, बाउनिया, बाउनियामा
बाउनिया, बाउनियामा आज प्रदेश स्तरीय हस्पिटलको उद्घाटन हुँदैछ। तर त्यहाँको मेयरको भनाइ के भनेपछि प्रदेशीय स्तर उसमा हस्तान्तरण भइसकेको छैन, प्रदेशका मुख्यमन्त्रीलाई आएर हामीहरू उद्घाटन गर्न दिन्नौँ, तर मुख्यमन्त्रीले भने मै गएर उद्घाटन गर्छु आज, धनगढीभरिका पुलिस त्यहाँ जम्मा गरेर उहाँ उद्घाटन गर्न जाँदै हुनुहुन्छ। ल हेर्नु है त, यस्तो पनि हुन्छ क्या यो? मैले उहाँको गुनासो गरेको होइन, किनकि उहाँ पनि आफ्नै मान्छे हुन्, उहाँ पनि आफ्नै मान्छे हुन् कि दुइटा आफ्नो मान्छेहरू हुन् कि यिनीहरू, मैले उनी खराब भनेको होइन। यो झगडा ल्याइदिएको त जुन हामीले खडा गर्यौँ त्यसले ल्याइदिएको झगडा हो कि व्यवस्था ल्याइदियो हो, व्यवस्थै प्रश्न छैन।
व्यवस्थाले ल्याइदिएको समस्या हो।
अब भन्नुहोस् त, मुख्य अब सुदूर पश्चिम म हेर्छु, कर्णालीबाट मोटरसाइकलमा कसरी हिँड्यो भने कति लाग्ला? धनगढीको त्यो माथि 1 घन्टा पुगिहालिन्छ,
एक डेढ घन्टामा
कञ्चन महाकाली पुलमै 2 घन्टाभित्र महाकाली पुगिन्छ भन्नुहोस् त।
पुगिन्छ, पुगिन्छ
यत्रो पनि एउटा प्रदेश हुन्छ क्या? इन्डियाको दुईवटा जिल्ला बराबर मिलाएर एउटा प्रदेश हामीहरूको भनौँ त बनाएको छ, त्यत्रो प्रदेश बनाएको छ, त्यत्रोमा सांसद छन्, त्यत्रोमा मन्त्री छन्, त्यत्रो खर्च भएको छ होइन।
बनाएको छ नेपालमा।
यो त के हो भनेपछि यसमा चाहिँ रिभ्यू गर्नुपर्छ सरकारले, खर्च कसरी घट्ने, किनकि अब खर्च अब धान्न सक्दैन कि देशले। यो तपाईँ जुन लोन लिएर आउँदै, योभन्दा पहिला त अहिलेकै अर्थमन्त्री होइन, योभन्दा पहिलाको सरकारले ऋण लिँदाखेरि विरोध गर्ने, अहिले पनि त ऋण अब तलब बढाउने कुरा गर्दै हुन्छ, तपाईँले तलब बढाउनुहुन्छ कहाँबाट, कहाँबाट बढाउँछ तलब भन्नुहोस् त, कहाँबाट बढाउँछ तलब?
अब हो हो, तलब बढाउने कुरा गरिराख्नु भएको छ। ओहो,
त बढाउनै पर्छ, तपाईँले बढाउनै पर्छ। यो तलबमा धानिसक्नु किन छैन भने तपाईँले मैले धेरै पटक भनेको छु, नेपाल पुलिसका करिब करिब 60% भन्दा बढी तल्लो दर्जाहरू ऋणमा छन् कि।
ऋणमा छन्।
यो चिज त पुलिसले अध्ययन गरेर देखायो, सिभिल ब्युरोक्रेसीमा के छ केही थाहै छैन नि त, पुलिसले अध्ययन गरेर आयो, सिभिल ब्युरोक्रेसीले पनि अध्ययन गर्नु पऱ्यो यो कुरा। यसरी त कर्मचारीले काम गर्न सक्दैन यसरी।
अब यो यसरी कर्मचारीले पनि काम गर्न सक्दैनन्, प्रदेश संरचना पनि हटाउन सकिएन भने देश छोटो समयमै टाट पल्टिन सक्ने सम्भावनातिर अगाडि बढ्यो।
कुनै त्यो समस्या छ, देखिरहेछ नि त, देखिरहेछ। त्यसले गर्दाखेरि एउटा राम्रो के भइरहेछ भनेपछि अहिले एउटा संविधान संशोधनको छलफल पनि अगाडि बढिरहेछ नि, यो चाहिँ मजाले अगाडि बढाउनुपर्छ कि, मजाले बढाउनुपर्छ हो, मजाले डिबेट गरौँ न यसमा, यसमा माथिल्लो तहमा होला होइन, इन्टेलेक्चुअल्समा होला, अर्थशास्त्रीहरू होला, पोलिटिकल साइन्टिस्टहरू होला, सोसियल साइन्टिस्टहरू होला, र इभन तपाईँको तल्लो तहमा गएर व्यक्तिहरूसँग पनि त छलफल गर्नु पऱ्यो नि त।
समयमै अगाडि बढाउनुपर्छ।
योभन्दा पहिलाको जुन संविधान लादियो त्यो त कोहीसँग छलफल गरिएन, जुन रिकमेन्डेसन्सहरू आए, जुन सल्लाहहरू आए, कोही पनि मानिएन, त्यसकै फल हो नि त यो, त्यसको अहिले त्यसको फल हो नि
नेपालको समय सुहाउँदो अथवा नेपालको आवश्यकता अनुसारको संविधान भएन।
भएन। र अब बनाउनु पऱ्यो नि त, अब बनाउनु पऱ्यो होइन, हामीले धान्न सक्ने संविधान पनि त बनाउनु पऱ्यो नि त। त्यो धान्न सक्ने भनेको हरेक किसिमले धान्न सक्नुपर्ने संविधान बनाउनु पऱ्यो कि अब त हामीले।
अघि हामीले कुराकानी फर्स्टमै भने जस्तो यो सरकारसँग जनताको विश्वास बिस्तारै टुट्दै पनि गइरहेको छ। जनताहरूको पनि अलिकति 8-10 जनासँग बस्दाखेरि पनि अलिकति विश्वास बिस्तारै घट्दै गइरहेको छ। अनि यो सरकारले संविधान संशोधन गरेर चाहिँ नयाँ व्यवस्था गर्न सक्ला त?
फेरि यो विश्वास टुटेको होइन, विश्वास छ। अहिले के हुन्छ भने तपाईँको चाहिने भन्दा बढी तपाईँको कसैसँग आशा छ भनेपछि गुनासो पनि त्योसँग सबभन्दा बढी हुन्छ क्या, सबभन्दा बढी गुनासो हुन्छ।
सबैभन्दा बढी हुन्छ।
र समस्या कम्युनिकेसनको हो। यदि तपाईँसँग आशा पनि बढी छ र तपाईँसँग गुनासो पनि बढी छन् भनेपछि तपाईँसँग के गर्दै हुनुहुन्छ खोज छन् कि मान्छे, तपाईँ कम्युनिकेट गर्नुहुन्न। अहिलेको अविश्वास बढाएको कम्युनिकेसनले गर्दा हो कि।
ओ हो हो
घरमा पनि हामीहरू हेरौँ न, जो तपाईँले सबभन्दा बढी माया गर्छ त्यहीसँग तपाईँ सबभन्दा बढी झगडा गर्नुहुन्छ नि त। सबभन्दा बढी झगडै आमासँग हुन्छ है घरमा त, सबभन्दा बढी हुन्छ।
ओ हो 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 हो।
यदि कम्युनिकेट राम्रै हुन सकेन भनेपछि तपाईँले कुटाइ खानुहुन्छ बढी। प्रपर दुईजना कम्युनिकेसन भयो भने कुटाइ पिटाइ पनि कम हुन्छ। त्यही त हो यो, अरू केही पनि होइन यो।
ओके, भनेपछि सरकारले कम्युनिकेसन पनि गर्न आवश्यकता देखियो। ओके, अब चाहिँ जस्तै सदनतिर पनि बोलाका बोलाइ बालेन शाहलाई, उता भोलि गणतन्त्रको दिवसमा पनि नबोल्ने, आखिर बालेन शाहले यो यस्तो के गर्न खोज्नु भयो?
होइन, मैले बुझेन उहाँको यो के बानी हो, आइसोलेसनमा बस्ने बानी हो होइन। अब कतिको बानी के हुन्छ भनेपछि यो धेरै आफूलाई एक्सप्रेस नगर्ने, धेरै कम्युनिकेट नगर्ने बानी हुन्छ। तर तपाईँ सरकार प्रमुख यदि भइसक्नु भएपछि यो बानी छोड्नुपर्छ कि। कति मान्छेको नेचरै हुन्छ त्यो कम बोल्ने। तर यदि तपाईँले सरकार प्रमुखको जिम्मा लिइसक्नु भएको छ भनेपछि कति कुरा परम्पराका हुन्छन्। जस्तै अब संविधान, यो संविधान दिवसको भनौँ त, यो त परम्परा हो नि त। संसदमा तपाईँ फर्मल लुगा लगाएर जानु भने परम्परा हो कि त्यो।
हो।
किनकि अहिले जस्तै तपाईँ हामीलाई पनि चित्त बुझ्दैन। जस्तै म कहिले कहिले देख्छु संसदमा त्यो टाटेपाटे कमिज लगाएर गएको देख्छु कि म यहाँ के भन्छ ऊ लगाउँछ नि यो लोगो लगाएर, मलाई चाहिँ मन पर्दैन कि त्यो।
लोगो, ड्रेस एउटा छ त्यसको,
ड्रेस चाहिन्छ, ड्रेस चाहिन्छ, लुगा चाहिन्छ, लुगाको मर्यादा त तोकिदिनु पर्यो नि संसदभित्र। जस्तै अहिले हाम्रो सभामुख ग्रे कोट लगाएर बस्नुहुन्छ, सेतो राम्रो लाग्छ कि त्यो हेर्दाखेरि। किनकि के हुन्छ भनेपछि हरेक ठाउँका आफ्ना मर्यादाहरू हुन्छन्, आफ्ना परम्पराहरू हुन्छन्, त्यो परम्परा मर्यादा त फलो गरिदिनु पऱ्यो नि त। या यदि तपाईँले भोलि दिन अर्को किसिमले डिफाइन गर्नुहोस्, त्यसलाई डिफाइन गरे तापनि, जस्तै अहिले हामीले कहीँ बोलाए तापनि कहीँ कार्ड आउँछ नि, एउटा के हुन्छ तपाईँ फर्मल लुगा लगाउने हुन्छ होइन, या तपाईँले फर्मल लुगा आउँछ। अर्को के हुन्छ भनेपछि स्मार्ट क्याजुअल भन्छ। स्मार्ट क्याजुअल भनेको के हो भनेपछि राम्रो लुगा त लगाएर आउनुहोस् त भने हो कि। किन मैले हिजो पनि देखिरहेको थिएँ तुर्लुङ्गो लुगा लगाएर सर्ट लगाइराख्नु भएको छ, नाम चाहिँ नलिउँ एकजना सांसदको, यहाँ चाहिँ लोगो लगाइरहेको छ, लोगो पनि धान्न गाह्रो भएको छ कमिजमा, लोगो धान्न गाह्रो भएको छ कि।
त्यो सर्टले नै लोगो धान्न गाह्रो भइरहेको छ।
यस्तो यो त यो राम्रो, यसले सन्देश पनि राम्रो
पदीय जिम्मेवारी नै महसुस गर्नु भएन उहाँहरूले।
उहाँले गर्नु भएन। र बाहिरबाट एउटा के हुन्छ, तपाईँले लगाएको कुरा तपाईँलाई मन पर्नुभन्दा पनि बाहिरको मान्छेलाई पनि मन पर्नुपर्ने हुन्छ कि, बाहिरबाट एक्सेप्टेन्स बाहिरको मान्छेलाई मन परेको हुनुपर्छ कि।
ओहो हो, त्यो भएपछि एउटा पब्लिकमा विश्वासको आधार पनि रहन्छ।
हो, लुगाले पनि तपाईँको इमेज बढाउँछ है, इमेज बिल्ड गर्छ, तपाईँको लुगाको पनि इमेज बिल्ड गर्छ नि त। तपाईँ लुगा राम्रो लाउनुहोस्, तपाईँ राम्ररी बोल्नुहोस् होइन, त्यो पनि तपाईँको इमेजमा त्यसले पनि फाइदा गर्छ कि त्यसले।
ओके, जस्तै यो हर्क साम्पाङ र बालेन शाहको यो युद्ध किन चलिरह होला? उहाँहरू त नयाँ नयाँ मान्छे मिल्नुपर्ने हो, किन यस्तो भइरहेछ उहाँहरूको?
होइन, चाहिन्छ भने एउटा उहाँलाई विरोधमा गएको देख्छ नि, विरोधमा पनि मान्छेहरू चाहिन्छ कि। योभन्दा पहिलाको सरकारको समस्या पनि के थियो भनेपछि विरोधी देखे तापनि तिनटै एउटै गाडीमा ट्राभल गरिरहेको थियो कि यिनीहरू।
ओहो हो हो हो।
अहिले नहोस्, यदि सबै एउटा, अब रास्वपाको पनि एक बेलामा त यो राप्रपाको पनि हाम्रो ज्ञानेन्द्र शाहीजी पनि कता कता कुरा मिले जस्तो देखिन्थ्यो नि, यिनको पनि कुरा मिले जस्तो देखिन्थ्यो नि, र कता कता मान्छेले भन्थे गगन थापा र यिनीहरूको पनि कुरा मिल्छ भन्थे नि। यो नमिलेको राम्रो हो कि, नमिलेको राम्रो किन भनेपछि कमसेकम उनीहरूले केही गलत कुरा गरिरहेछन् भनेपछि त्यसको विरोध त हुनु पऱ्यो नि त, नत्र यो विरोध गर्ने होइन, सबै एक ठाउँ मिल्ने भनेपछि हाम्रो यहाँ के छ भनेपछि मिल्ने पछिको जुन स्वार्थहरू जन्मिन्छ त्यो स्वार्थले हानि गर्ने भनेको राष्ट्रलाई फेरि।
नमिलेको राम्रो। ओके, जस्तै केपी शर्मा ओली, रमेश लेखकहरू अब झन् एक किसिमले आक्रोशको रूपमा उहाँहरू बसिराख्नु भएको छ। उहाँहरूले अबका आउने दिनहरूमा चाहिँ मलाई थुन्छस् भन्ने किसिमले कार्यकर्ताहरूलाई चाहिँ उक्साउने, यदि उहाँहरूलाई थुर्ने कोसिस भयो भने चाहिँ सडक आन्दोलन गर्न सक्ने सम्भावना के देख्नुहुन्छ?
सर, सब एउटा चिज के छ भने तपाईँले मान्नुहोस् या नमान्नुहोस्, रास्वपा नयाँ पार्टी हो, यसको तलसम्म स्ट्रक्चर चाहिँ बनिसकेको छैन कि। यिनको त अहिले भर्खर हामीहरू हेरौँ, जिल्लामा जुन तोकेका थिए, जिल्लामा कता कता चुनाव भइरहेछ, 12 है कता त बवाल पनि भयो होइन, त्यहाँ भागाभाग पनि भयो त्यहाँ।
छैन, भयो।
तर कङ्ग्रेसको हामीले बुझौँ या खास गरी एमालेको बुझौँ, अर्को छोडिदिउँ, कङ्ग्रेस र एमालेको र इभन नेकपाको पनि हामीहरू कुरा बुझौँ, यिनीहरूको तल्लो तहसम्म यिनीहरूको स्ट्रक्चर छ, एउटा स्ट्रक्चर भयो।
एमालेको।
र अर्को के हो भनेपछि खास गरी एमालेको यसका भात सङ्गठनहरू दर छन् है, अहिले चुप लागेर बसेका छन् यिनीहरू होइन, छन् नि त। यिनको चाहे त्यो मजदुरमा होला, यिनको शिक्षामा होला, यिनको कर्मचारीमा होला, यिनका हरेक फाँटका जति पनि छन् यी त दरा छन् नि त, यी त अहिले ननिस्केको मात्रै हो नि त अहिलेको अवस्थालाई हेर्दाखेरि।
छन्।
त्यसले गर्दाखेरि के छ भने तपाईँको छिछि दूर दूर पनि धेरै गर्नुहुन्न कि, किनकि तपाईँले कुनै बिरालोलाई कोठाभित्र थुनेर कुट्नुहुन्छ भनेपछि उसले पनि रियाक्ट गर्छ कि बिरालोले पनि।
यदि गर्छ।
त्यो चाहिँ विचार गर्नुपर्छ, त्यो कुरा विचार गर्नुपर्छ क्या,
बालेन सरकारले यतातिर चाहिँ विचार पुर्याएर काम गर्नुपर्छ।
गर्नुपर्छ। मैले भन्दै आएको कुरा के हो भनेपछि ल केपी ओलीसँग तपाईँ शिक्षा नलिनुहोस्, तर केपी ओली, प्रचण्ड यिनीहरूसँग तपाईँले अब के होइन पङ्गा भन्दा पनि मैले के भन्छु भने चाहे शेरबहादुर देउपा भए होइन, पाँच पाँचचोटि तिन तिन चार चारचोटि प्रधानमन्त्री भएको मान्छे हो, यिनीसँग तपाईँले परराष्ट्रको इस्युमा या भित्र सत्ता सञ्चालनको बेला यिनी केमा फेल भए त्यो त सिक्न सक्नुहुन्छ नि त।
पङ्गा पनि नलिनुहोस्। ओहो हो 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 हो,
किनकि कसैसँग सबभन्दा राम्रो कुरा सिक्ने भनेको उसको फेलियर सिक्ने हो कि हो, यिनीसँग त्यो त सिक्नुहुन्छ नि त।
फेलियर सिक्ने हो।
सिके हुन्छ, कम्युनिकेट गर्नुपर्छ, भेट्दाखेरि के खराब हुन्छ यिनीहरूलाई पनि, खराब त हुँदैन नि त भेट्दाखेरि पनि। यी सत्ता चलाएर अहिले मात्रै हो र यिनीहरू त यो 46 सालदेखि सत्ता चलाएर आएका मान्छेहरू हुन् कि खराब छन् यिनीहरू भनेपछि यिनीहरूसँग फेलियरहरू पनि छन्, के राम्रा कुराहरू पनि छन्, त्यो त लिँदा के खराब हो भन्नुहोस् त। भड्काउने काम मात्रै गरिदिनु हुन भन्छु म।
भनेपछि यिनीहरूबाट सिक्नुपर्ने कुराहरू पनि केही छन्, के के कुरामा यिनीहरू फेल भए भनेर अध्ययन गरेर त्यसलाई कन्टिन्यू दिने हो भने सरकार सफल हुन सक्छ।
छ त, किनकि रास्वपाको एउटा धारणा होला, यिनीहरू फेरि तल्लो तहसम्म काम गरेर आएका हुन् नि त, रास्वपासँग त्यो अनुभव छैन। यिनीहरू त पञ्चायतकालमा त यिनीहरू लुकेर जनतासँग तल्लो तहमा जनताले भड्काएर आएका मान्छेहरू हो नि त यिनीहरू त। यिनीहरूसँग त्यो क्यापेसिटी त छ नि त, अहिले पनि जनता भड्काउन सक्छ यिनीहरूले त, छ क्यापेसिटी यिनीहरूसँग होइन। त्यसले गर्दा जनताहरूलाई पनि बुझेका छन् कि यिनीहरूले।
जनतालाई के गर्दा उचाल्न सकिन्छ, के गर्दाखेरि जनता उचालिन्छन् भन्ने कुरा राम्रोसँग थाहा छ।
यिनले नबुझेको भए 46 सालदेखि अहिलेसम्म कसरी सत्ता चलाउँथ्यो भन्नुहोस् त। शेरबहादुर देउवाजी 46 सालदेखि अहिलेसम्म यो 47को चुनावदेखि अहिलेसम्म कहिले हारे? कहिले पनि हारेन नि त, कहिले पनि हारेनन्।
कहिले पनि हारेनन्।
यिनले जनताको नस त बुझेका छन् नि त, त्यो फाइदा चाहिँ लिन सकिन्छ कि यिनीहरूसँग। कम्युनिकेट चाहिँ गर्नुपर्छ, टाढा चाहिँ दूर दूर चाहिँ गरिदिनु हुन्न भन्छु म कहिले पनि।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।